तरुण भने के हो? तर फेरि त्यो तरुण भन्ने बित्तिकै हामीले यहाँ अबिर लगाइदिने, प्रतिनिधि बनाउने, सादा रक्सी ढोकेर मान्छे कुट्ने होइन। आवश्यक पर्दाखेरि तरुण देखिने हो। हिजो कुनै बेला म विस्थापित भएर होलेरीमा काङ्ग्रेस भनेर बस्दै गर्दा एकजना पनि काङ्ग्रेस भेट्दैन थिए, डर लाग्थ्यो, सबै साथीहरू भाग्नुहुन्थ्यो। हामी कतिपयले काङ्ग्रेस के हो भन्ने कुरा बुझ्न सकेका छैनौँ। एउटै कुरा के बुझ्नुहोस् भने हिजो यही गाउँपालिकामा म काङ्ग्रेसलाई ठुलो भन्ने मान्छेहरू सबै हलो जोत्ने व्यापारी साथीहरू थिए, तर एउटै देबेन्द्र बोहरा होलेरीमा चारतारे झन्डा अड्याएर बस्थ्यो र विस्थापित काङ्ग्रेस बनाएको थियो। साँच्चीकै काङ्ग्रेस हुनुपर्छ। तरुण भाइहरू अन्यथा नमान्नु होला, मन वचन र कर्मले काङ्ग्रेस भन्नुपर्छ। तरुण दल भने के हो? तरुण दल भने काङ्ग्रेसभन्दा फरक पार्टी होइन। यहाँ सबै तरुणहरू हुनुहुन्छ, तन्निरेहरू हुनुहुन्छ। मैले भन्न खोजेका कुरा के हो भन्नुहुन्छ भने तपाईँहरू डबल पदमा नआउनु होला, एउटा एक व्यक्ति एक पद गर्नुहोस् त। काङ्ग्रेस कसरी सुध्रिन्न रुन्टीगढीमा? त्यही 56को निर्वाचनमा मैले यहाँको नेतृत्व गरेको कारण म विस्थापित हुनु पर्यो। के का कारणले? काङ्ग्रेसका कारणले। काङ्ग्रेसमा ल्याउनालाई हुने होइन, काङ्ग्रेस ल्याउनालाई हुने होइन, काङ्ग्रेस दिनालाई हुने हो। यहाँ कति मैले हेर्छु सबै साथीहरू, म आफै काङ्ग्रेस भएको, यो काङ्ग्रेस त्यसै भएको होला। कहिले पनि एउटा कुरा के बुझ्नुहोस् भने सप्ठ्यारो पर्ने बेला सजिलो हुने र अप्ठ्यारो पर्दा खोज्ने काम गर्ने होइन। जति बेला मान्छेलाई सप्ठ्यारो पर्छ त्यति बेला मान्छेलाई खोज्नुहोस्। आज लामो समयपछि तरुण दलको यहाँ कार्यक्रम भएको छ। मैले धेरै अगाडिदेखि धनबहादुर भाइसँग कुरा भइरहेको थियो र हाम्रो पशुपति भाइले फेसबुकमा हाल्नु भएको थियो र अरू ठाउँमा घुम्न नसके पनि यहाँ त पक्कै नै उहाँहरूले निम्ता गर्नुहुन्छ, नगरे पनि आफ्नो ठाउँ गाउँ हो, म एकछिन त्यहाँ पुग्छु भनेको थिएँ। झन्डै दुई तिनजनाले फोन गर्नुभयो, सम्झिनुभयो, खुसी लाग्यो, यहाँहरूलाई धन्यवाद छ। यो मलाई के लाग्छ भन्नुहुन्छ भने हिजो बीपी कोइरालाले साँच्चीकै देश जनताको मुक्तिका निमित्त सङ्घर्ष नगरेको भए, जेल नेल नखाइदिएको भए आज तपाईँ हामी यहाँ काङ्ग्रेस भन्न पाउने थिएनौँ। अहिले तपाईँहरूले देखिरहनु भएको छ बीपी कोइराला कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तर पनि हामीले बीपी लगायत यहाँ बीपी, सुवर्ण, गणेशमान, कृष्ण प्रसाद, गिरिजा प्रसादका फोटाहरू तपाईँहरूले यहाँ हेरिराख्नु भएको छ। म 13औं 14औं महाधिवेशनमा, 13औं महाधिवेशनमा हो म महाधिवेशन प्रतिनिधि बनेर भिरकुटी मण्डपमा अधिवेशन थियो, केन्द्रीय अधिवेशन, त्यतिखेर जाँदाखेरि यी गणेशमानहरूको बीपीहरूको फोटो देख्दाखेरि कतिपय तपाईँ हामी ब्याज लगाएका भाइहरू म जस्तै भोटरहरूले पनि यिनी बड्डाहरू पनि चुनाव लडिरहेका रहेछन् भनेर भन्थे। हामी कतिपयले काङ्ग्रेस के हो भन्ने कुरा बुझ्न सकेका छैनौँ। हिजो मलाई लाग्छ मैले घमण्ड गरेको होइन, हिजो कुनै बेला म विस्थापित भएर होलेरीमा काङ्ग्रेस भनेर बस्दै गर्दा एकजना पनि काङ्ग्रेस भेट्दैन थिए, डर लाग्थ्यो, सबै साथीहरू भाग्नुहुन्थ्यो, मलाई देखेर डराउनुहुन्थ्यो, योसँग लागेपछि हामीलाई माओवादीले मार्छन् कि भनेर डराउनुहुन्थ्यो। अन्यथा नलिनु होला, मभन्दा अग्रज पनि हुनुहुन्छ यहाँ, तर म मात्रै काङ्ग्रेस हुँ भन्न खोजेको होइन। तर आज हामीले 74 सालमा चुनाव हार्यौँ, आज 79मा हामीले चुनाव जित्यौँ, मञ्चमा आसन ग्रहण गर्नुभएको छ, अध्यक्ष उपाध्यक्ष तपाईँ हामीले जिताएका मान्छेहरू हुनुहुन्छ। आज हामी जित्न सफल भयौँ। एउटै कुरा के बुझ्नुहोस् भने हिजो यही गाउँपालिकामा म काङ्ग्रेसलाई ठुलो भन्ने मान्छेहरू सबै हलो जोत्ने व्यापारी साथीहरू थिए, तर एउटै देबेन्द्र बोहरा होलेरीमा चारतारे झन्डा अड्याएर बस्थ्यो र विस्थापित काङ्ग्रेस बनाएको थियो। आज त्यसैको फलस्वरूप आज यत्रो तमाम तरुणहरू हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो। मैले बीपीजीको नाम किन ल्यायो भने हिजो होलेरीमा हामीले काङ्ग्रेसको जडा नगाडेको भए, काङ्ग्रेस हौँ भनेर भन्न नसकेको भए हामी कहाँ चुनाव जित्न सक्थ्यौँ? रोल्पा जिल्ला एउटा हामीले के अरे कतिपयले गङ्गादेव भन्नुहुन्छ, कतिपयले सुकिदह भन्नुहुन्छ, त्यो गाउँपालिका जित्यौँ अनि रुन्टीगढी जित्यौँ। र मेरो यहाँ हाम्रो ज्वाइँ साहब यहाँ आउनुभएको छ, उहाँले चाहिँ हिजो समितिको पनि ठुलो लगानी त्रिवेणी गाउँपालिकाको उपाध्यक्ष आसन ग्रहण गर्नुभएको छ। मेरो ज्वाइँ साहब नाता पर्नुहुन्छ, उहाँले चुनाव जित्नुभयो। हामीले यतिले इज्जत राखेका छौँ, खै हामीले अन्यत्र चुनाव जितेको। साँच्चीकै काङ्ग्रेस हुनुपर्छ। तरुण भाइहरू अन्यथा नमान्नु होला, मन वचन र कर्मले काङ्ग्रेस भन्नुपर्छ। तरुण दल भने के हो? तरुण दल भने।
फरक पार्टी होइन, यहाँ सबै तरुणहरू हुनुहुन्छ, तन्निरेहरू हुनुहुन्छ। मैले भन्न खोजेका कुरा के हो भन्नुहुन्छ भने तपाईहरू डबल पदमा नआउनु होला, एउटा एक व्यक्ति एक पद गर्नुहोस् त। काङ्ग्रेस कसरी सुध्रिन्न रुन्टीगढीमा? मैले के भनेको छु भने आउँदो अधिवेशनमा मलाई आवश्यक पर्छ भने मेरो मतदाता नावली मेरो 6 नम्बर डुब्रिङमा छ, म त्यहीँ जन्मेको हुँ। मलाई आवश्यक पर्यो भने तपाईँहरूले पार्टीको क्षेत्रीय प्रतिनिधिमा ल्याउनुहोस्, आवश्यक पर्दैन भने नल्याउनुहोस्। म दुई अवधि क्षेत्रीय सभापति भइसकेँ। म हिजो सुरेन्द्र हमालले यहाँबाट चुनाव जित्दै गर्दा म डुब्रिङ इकाइको सभापति थिएँ। सुरेन्द्र हमालले फेरि दोस्रो पटक चुनाव जित्दा म क्षेत्रीय सभापति थिएँ। त्यही 56को निर्वाचनमा मैले यहाँको नेतृत्व गरेको कारण म विस्थापित हुनु पर्यो। के का कारणले? काङ्ग्रेसका कारणले। काङ्ग्रेसमा ल्याउनालाई हुने होइन, काङ्ग्रेस ल्याउनालाई हुने होइन, काङ्ग्रेस दिनालाई हुने हो। अप्ठ्यारो नमान्नु होला तरुणहरू, लगानी पनि लाउनुपर्छ, आफूले फाइदा पनि लिनुपर्छ। तर म जस्तो बिग्रिने काङ्ग्रेस नहुनु होला। फेरि बिग्रिने भने घर सम्पत्ति सक्ने नहुनु होला। म त बडा मुस्किलले बाँचेँ, मेरो धर्मपति मेरो श्रीमती नभइदिएको भए आज म कहाँ हुन्थेँ मलाई थाहा थिएन, थाहा हुन्थेन। तपाईँहरूले मलाई भेट्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन। मेरो श्रीमतीको कारणले म बाँचेको छु। अहिले पनि एक गाँस आटो खान जनतन ऋण काटेर पनि पुगेको छ। यहाँ कति मैले हेर्छु सबै साथीहरू, म आफै काङ्ग्रेस भएको, यो काङ्ग्रेस त्यसै भएको होला। कहिले पनि एउटा कुरा के बुझ्नुहोस् भने सप्ठ्यारो पर्ने बेला सजिलो हुने र अप्ठ्यारो पर्दा खोज्ने काम गर्ने होइन। जति बेला मान्छेलाई सप्ठ्यारो पर्छ त्यति बेला मान्छेलाई खोज्नुहोस्। त्यसले गर्दाखेरि अप्ठ्यारो नमान्नु होला। आज यहाँ तरुणका सम्पूर्ण जिल्ला यहाँ आसन ग्रहण गर्नुभएको छ, सबै तरुणका साथीहरू हुनुहुन्छ यहाँ, अध्यक्षज्यू लगायत। मैले धेरै साथीहरूलाई चिन्छु। मैले अस्ति गगनजीलाई रोल्पामा भेट्ने बेला भने, हाम्रो सभापतिजी, हाम्रो गाउँपालिकाको अध्यक्ष उहाँ बाबुले भेट्ने कार्यक्रम मिलाउनु भयो। मैले बिहानै मनोजजीलाई फोन गरेर के भने भने, तिमीले भेट्ने कार्यक्रम मिलाउँछौ भने म आउँछु, नत्र म कार्यक्रममा आउँदिनँ भने। गगनजीलाई हामीले होलेरीमा ल्याउँदै गर्दाखेरि काङ्ग्रेसमा घाटा भयो कि नाफा भयो त्यसको तुलना गर्ने हो हामीले। त्यति बेला हामी कृष्ण दाई पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँ आउनु भएन कार्यक्रममा, तर हामीले एक किसिमले यहाँको संयोजक डिलमन बुढाथोकीजीको अध्यक्षतामा कार्यक्रम गरेर गगनजीलाई यहाँ हामीले ल्याउन सफल भयौँ। सानोतिनो प्रयासले ल्याएको होइन। मैले गगनजीलाई एउटै कुरा भनेको थिएँ, तपाईँले होलेरी गाउँपालिका भनिदिनु भयो, मलाई गर्व गरेँ, मैले खुसी लाग्यो मलाई, तपाईँले होलेरी बिर्सिनु भएको रहेछ। तर अब काङ्ग्रेसमा लाग्ने मान्छेले हामीले दुःख पाएको जस्तो नपाऊ, त्यस्तो दुःख पाउने अवस्था नआओस् भनेर मैले गगनलाई यी हाम्रो पार्टी सभापति, यी हाम्रो गाउँपालिकाको अध्यक्षज्यूको सामान्य भनेको छु। मैले मनोजजीलाई बिहानै फोन गरेँ, भेट्ने वातावरण मिलाउँछु भने म आउँछु भाइ, नत्र आउँदैन। मैले त्यो पनि भनेको थिएँ र गगनजीलाई त्यो कुरा पनि भनेको छु। र अब तरुण दलहरू जतिसुकै अप्ठ्यारो पर्यो भने नि तरुणलाई हामीले संरक्षण गर्न सक्ने वातावरण बनाउनुपर्छ। तरुण दलको गठन गरिदिने, अघि हाम्रो यो गाउँपालिकाको तरुण दलको सभापति हाम्रो 1 नम्बर वडापालिकाको अध्यक्ष हाम्रो भान्जाले भन्नुभयो, धेरै वर्षको समिति गठन भएको, अहिले हामी बल्ल फेरि अधिवेशन अथवा कार्यक्रम गर्दैछौँ। यो गर्नुपर्छ। काङ्ग्रेसको भातृ संस्था तरुण दल भनेपछि जब्बर जब्बर चुनौतीका साथ लड्ने हो। तरुण भने के हो? तर फेरि त्यो तरुण भन्ने बित्तिकै हामीले यहाँ अबिर लगाइदिने, प्रतिनिधि बनाउने, साँझ रक्सी ढोकेर मान्छे कुट्ने होइन। आवश्यक पर्दाखेरि तरुण देखिने हो। मलाई खुसी लाग्यो हाम्रो समितिजीले चुनाव जित्दाखेरि फेरि यहाँ सबै नाता पर्नुहुन्छ, समिति भान्जा सबै जित्या मान्छे। अब फेरि नामै नभनेर समिति भन्छु मैले, अप्ठ्यारो नमान्नु होला। समितिजीले चुनाव जित्दाखेरि तरुण दलहरूले धेरै तरुणहरूले दुःख गर्नुभएको छ। नामै गर्ने भने प्रत्येक व्यक्ति यी युवाहरू हुनुहुन्छ, यहाँ खट्नु भएको छ, यहीँ हुनुहुन्छ, कति दुःख गर्नुभएको छ। यहाँ आउनु धन्यवाद छ। म बिरामी थिएँ, मलाई अध्यक्ष बाबुले तपाईँ आउनु पर्यो अङ्कल भन्नुहुन्थ्यो, म बिरामी थिएँ, म घोराइमा थिएँ, तर पनि जनतना एक दुई दिन त्यहाँ देखेँ। तरुणहरूले ठुलो लगानी गर्नुभयो, 10 दिन यस्तो अखडामा बस्नुभयो, दुःख गर्नुभयो, त्यहाँको मतदातालाई संरक्षण गर्नुभयो। तरुण भने त्यस्तो बेला चाहिने हो। तरुण भने रक्सी खाइकन मान्छे लड्ने, मान्छे कुट्ने होइन कि तरुण भने आवश्यक पर्दाखेरि तरुण भनेर देखिने हो, तरुण त्यसको देखिने हो। त्यस कारणले मैले अलिकति लामो समय लिएँ, अप्ठ्यारो नमान्नु होला। फेरि अलि चर्को बोल्छु, कति बेला अलिक बुढो पनि भएँ, अलि हिजो दुःख पाएका कुराहरू तपाईँहरूसँग गर्ने गरेको छु, अप्ठ्यारो नमान्नु होला।
यो साँच्चीकै भएकै कुराहरू हुने कुराहरू हुन्। हिजो साँच्चीकै देवेन्द्र बोहराले विस्थापित भएर होलेरीमा एक्लो काङ्ग्रेस भनेर पनि भन्न नछोडेको भए काङ्ग्रेस आज जित्यो कि जित्दैन थियो? हुन त फेरि मैले घमण्ड गरे होइन, यो जनक बाबुलाई मैले मात्र भोट हाले होइन, सरिता नारायणलाई मैले मात्र भोट हाले होइन, तपाईँहरूले हो सबैले हालेको। तर एउटा माध्यम त चाहिन्छ नि। आज तपाईँहरू यहाँ उपस्थित हुँदै गर्दाखेरि त एउटा नेतृत्व व्यक्ति त हुनुभयो होला नि, कसैले त खबर गर्नुभयो होला नि। त्यस कारणले मैले फेसबुकमा हेर्ने गरेको छु, धेरै लेख्न त जान्दैन तर हेर्छु, धेरै तन्नेरीहरूले लेख्नुहुन्छ बिचरा, कति विचारमा कटिबद्ध हुनुहुन्छ, मैले देखेको छु, कति राम्ररी लेख्नुहुन्छ, खुसी लाग्छ। ती कम्युनिस्टका साथीहरूसँग हेर्दै जाँदाखेरि दिनुहुन्छ, उहाँहरूले दनक हेरिरहेको छु। अहिले हेर्नुहोस् है, तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, मलाई त कस्तो लाग्छ भने कति बेला उठी सुख पनि छैन बसी सुख पनि छैन भन्छन् नि, त्यस्तै जस्तो लाग्छ। कामको बेला हिरा फोर्नु, बिकामले ढुङ्गै नफोर्नु। कामको बेला हिरा पनि फोर्नुपर्छ। तर मैले फुर्सद छैन अलि मात्रै भने हुँ, तर हेर्नुहोस् आज काङ्ग्रेसकै मान्छेलाई सिद्ध्याउनलाई ठुल्ठुला सभासद जस्तो मान्छेहरूले लालचना लाएर आज काङ्ग्रेस सिद्ध्याउने खेलो रोल्पामा एकलौटे माओवादी बनाउन खोजिराखेका छन्। तपाईँहरूले यो कुरा कतिको बुझ्नु भएको छ? त्यस कारणले यी कुराहरूलाई ख्याल गर्नुपर्छ। हामी कतै पनि दायाँ बायाँ गर्न हुन्न र हामी एक ढिक्का भएर लाग्नुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि तपाईँ हामी मिल्नुपर्छ, लाग्नुपर्छ। र अब आउने तरुणहरू, अहिले समिति गठन होला सायद सहमतिमा, मैले अलिअलि भुइँ भुइँ सुनेको छु, अलिअलि सकेभर यो आयोजक टिमले समिति गठन गरिदिएर राम्रो चुस्त दुरुस्त प्रतिनिधि गठन गरेर अगाडि बढ्नु होला भन्ने कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।